नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। जेठ 2 गतेको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। अनि आज हामीले बजारमा 3.29 अङ्कको वृद्धि देख्न सकिन्छ। सबैभन्दा पहिले हामीले डेली मार्केट समरी हेरौँ अनि त्यस पछाडि सेयर मार्केटसँग सम्बन्धित केही पोजिटिभ कुराहरू आएका छन् कि अथवा केही नेगेटिभ कुराहरू आएका छन् कि, कस्तो किसिमको रहेको छ आजको न्युज एन्ड अपडेट, त्यसको बारेमा म तपाईहरुलाई केही जानकारी गराउनेछु। अनि फेरि हामी टेक्निकल्ली मार्केटको अवस्था कस्तो रहेको छ, आगामी दिनमा हाम्रो लगानीको रणनीति कस्तो रहनेछ, त्यसको बारेमा चाहिँ सबै जानकारी तपाईहरुले पाउनुहुनेछ। र अब मार्केट अपडेट हामीले हेर्छौँ भनेदेखि चाहिँ तपाईले नेप्से अल्फाद्वारा हेर्न सक्नुहुन्छ यो सबै कुराहरू। अब आज हामीले मार्केट हेर्ने हो भने इन्ट्राडे मार्केट हेर्दै गर्दा सुरुवाती अवस्थामा मार्केट चाहिँ के भयो त 2-3 मिनट बढ्न खोजेको जस्तो देखिएको थियो, तर त्यो वृद्धि चाहिँ धेरै बेरसम्म कायम रहन सकेन। मार्केट गिरावट भएर आज पनि 1810 को हाराहारीसम्म चाहिँ झरेको थियो। अनि त्यस पछाडि मार्केटमा के भयो त 12 बजे पछाडि चाहिँ क्रमिक रूपमा हामीले सुधार भएको देख्न सक्थ्यौँ। हिजोको दिनमा बजारमा जे जस्तो देखिएको थियो आज पनि हामीले त्यस्तै नै अवस्थाको मार्केटको प्रकृति चाहिँ देख्न सकिन्छ। हिजो पनि सुरुवाती अवस्थामा मार्केट घटेर 1807-8 सम्मको एरियातिर आएर फेरि मार्केट चाहिँ फर्केर माथितिरको यात्रामा गएको थियो। अनि आज पनि हामीले 1827सम्म मार्केट प्लसमा पुगेको पनि देखेका थियौँ, तर त्यस पछाडि के भयो त त्यस पछाडि मार्केटमा चाहिँ एउटा सामान्य गिरावट हामीले चाहिँ देख्न सकिन्छ। तथापि मार्केट चाहिँ आज 3 अङ्क प्लस भएर क्लोज चाहिँ लिएको छ। र हामीले चाहिँ आज यो सँगै मार्केट 1821.62 को बिन्दुमा देख्न सकिन्छ। आजको डेली गेन 0.18% रहेको छ भने टर्नओभर जम्मा 64 करोडको मात्रै रहेको छ। र त्यसैगरी 52 विकको चेन्ज हेर्ने हो भने मार्केट 52 विकमा 22.50% ले गिरावट हुन पुगेको छ। र अब आज हामीले ब्याङ्किङ सब इन्डेक्स 0.11% ले गिरावट भएको देख्न सकिन्छ। ट्रेडिङ 0.15% ले वृद्धि भएको छ। होटल 0.67% ले वृद्धि हुँदै गर्दा डेभलपमेन्ट ब्याङ्क 0.05% ले वृद्धि भएको छ। हाइड्रो पावर 0.71% ले वृद्धि भएको छ भने फाइनेन्स 0.32, नन लाइफमा आज राम्रो वृद्धि देखिएको छ जसको सब इन्डेक्स 0.99% ले वृद्धि भएको छ। अनि त्यसैगरी म्यानुफ्याक्चरमा हामीले 0.12% को वृद्धि देख्न सकिन्छ भने अदर्समा आज गिरावट भएको छ, 0.89% को गिरावट रहेको छ अदर्समा। माइक्रो फाइनेन्समा पनि राम्रै वृद्धि रह्यो 0.81% को। अनि लाइफ र त्यसैगरी हामीले इन्भेस्टमेन्टमा पनि आज सामान्य किसिमको वृद्धि चाहिँ देख्न सकिन्छ। र अब आजको मार्केटलाई लिएर हामीले लो आरएसआई हुने स्टकहरूमा हेर्ने हो भने एएनएलबीको आरएसआई चाहिँ हामीले एकदमै लो देख्न सकिन्छ। अब हुन त यो भर्खर भर्खर सेकेन्डरी मार्केटमा कारोबारमा आएको कम्पनी हो एएनएलबी, अनि त्यसैगरी मकर, अनि त्यसैगरी सलिको, अनि त्यसैगरी सगरमाथा, यो कम्पनीहरू भनेको चाहिँ भर्खर भर्खर मार्केटमा चाहिँ के भएको हो त कारोबार हुन सुरु भएको हो। तर त्यस पछाडि हामीले हेर्छौँ भने रिडीको आरएसआई हामीले ओभरसोल्ड जोन अर्थात् 20.78 को रेन्जमा देख्न सकिन्छ। अनि त्यसैगरी जाल्पाको 22.40 रहेको छ, एनटिसी 24.72 रहेको छ, एसजिएचसी 24.85 रहेको छ भने जिएचएल 25.51 रहेको छ, युएसएचइसी 25.97 रहेको छ। अब हामीले खास गरी आरएसआई अलिकति कम हुने बित्तिकै अथवा यो ओभरसोल्ड जोन हाराहारीमा पुगेका स्टकहरूमा चाहिँ हामीले तत्कालै स्टप लस नगरिहाल्ने कि अथवा केही समयसम्म हामीले होल्ड गर्ने कि अथवा तपाईँले मार्केटमा इन्ट्री गर्ने सोच गराउनु भएको छ केही समयको लागि भने तपाईँले यो अवस्थामा किन्न पनि सक्नुहुनेछ भन्ने किसिमको चाहिँ हामीले इन्फर्मेसन यसबाट पाउन सकिन्छ। र अब त्यसको लागि अरू कुराहरू पनि थुप्रै कुराहरू हेरेर तपाईहरुले चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। तर हामीले चाहिँ ओभरसोल्ड जोनमा पुगिसके पछाडि खास गरी स्टप लस गर्नु भनेको चाहिँ अलिकति घातक पनि हुनसक्छ। खास गरी ओभरसोल्ड जोनमा पुगिसकेपछि बियरिस मार्केटमा पनि हामीले बेला बेलामा एउटा स्विङ देखिरहेका हुन्छौँ भनेपछि आगामी समयमा मार्केट माथि जाँदै गर्दा यी कम्पनीको सेयर मूल्यमा पनि एउटा राम्रो सेन्टिमेन्ट चाहिँ क्रिएट हुन सक्छ भन्ने किसिमको अपेक्षा चाहिँ हामीले राखेर अहिलेको अवस्थामा चाहिँ होल्ड गर्नुपर्ने हुन्छ। र अनि त्यसैगरी इन्ट्राडे गेनर्समा हामीले हेर्छौँ भने एएनएलबीको इन्ट्राडे गेन हामीले आज 10.01% देख्न सकिन्छ। अनि त्यसैगरी 9.99% को चाहिँ आज के भएको छ त हामीले डेली चेन्ज चाहिँ देख्न सकिन्छ। पिएचसिएल आज 5.32% इन्ट्राडे गेन रहेको छ भने 3.80% वृद्धि भएर क्लोज भएको छ। इन्ट्राडे गेन भनेको कस्तो हो भने आज सुरुमा मार्केटमा ओपन हुने बेलामा चाहिँ कति प्रतिशत वृद्धि भयो अथवा कति प्रतिशत गिरावट भयो अनि हाईमा कतिसम्म पुग्यो, त्यो कुराले चाहिँ के गर्ने गर्दछ त इन्ट्राडे गेन र त्यसैगरी इन्ट्राडे लसको चाहिँ हामीले इन्फर्मेसन चाहिँ पाउन सकिन्छ है त। अब इन्ट्राडे गेन भनेको आज सबभन्दा धेरै प्रतिशत चाहिँ दिनभरि कुन स्टक बढ्यो।
भन्ने कुराको चाहिँ हामीले सङ्केत यताबाट पाउन सकिन्छ। त्यो अनुसार चाहिँ हामीले एएनएलबीलाई पहिलो, पिएचसिएल दोस्रो, एनएसडिएल तेस्रो अनि एमकेएचसी, एसपिसी, एसपिडिएल, एमएचएल, एसजिआइसी अनि एलएलबिएस र एसएफइएफलाई देख्न सकिन्छ। यो इन्ट्राडे गेनर्स र त्यसै गरी टप गेनर्समा चाहिँ धेरै फरक हुने गर्दछ। अब हामीले टप गेनर्समा हेर्ने हो भने एएनएलबी पहिलोमा नै रहेको छ, अनि दोस्रोमा एमकेएचसी रहेको छ, तेस्रोमा हुर्जा अनि एसएफइएफ, आरएचजिसिएल, न्यादी, एनबिएल डिभेन्चर 85, इएनएल, पिएचसिएल र एसपिसीलाई चाहिँ हामीले आजको टप गेनर्समा देख्न सकिन्छ भने इन्ट्राडेमा चाहिँ आज सर्वाधिक धेरै घट्ने कम्पनीमा हामीले एमकेएचएललाई 10% गिरावट भएको देख्न सकिन्छ। आजदेखि कारोबारमा आएको हाइड्रो पावर कम्पनी हो। आज 10%ले यसको सेयर मूल्यमा चाहिँ गिरावट भएर 301.5 रुपियाँमा चाहिँ झरेको छ। अनि एनआइबिएल जिएफ, इएचपिएल, सिएमएफ1, आइएलबिएस, पिपिएल, केआरबिएल, आरयुएलबी, एमएलबिएस र केकेएचसीलाई चाहिँ हामीले इन्ट्राडेमा चाहिँ सबैभन्दा धेरै गिरावट हुने स्टकहरूमा चाहिँ देख्न सकिन्छ भने आज सर्वाधिक मूल्य घट्ने जुन क्लोजिङको आधारमा हुन्छ, क्लोजिङको आधारमा सर्वाधिक मूल्य घट्नेमा चाहिँ हामीले एनआइबिएल जिएफलाई पहिलो, इएचपिएल दोस्रो, एमएलबिएस तेस्रो अनि त्यसै गरी बिएनटी, आइएलबिएस, एसपिएचएल, एसबिआई, केडिबिवाई अनि त्यसै गरी पिएसएफ, सिएमएफ1लाई देख्न सकिन्छ। मार्केट क्यापिटलाइजेसनको आधारमा हामीले नबिल ब्याङ्कलाई पहिलो नम्बरमा देख्न सकिन्छ, दोस्रोमा एनटिसी रहेको छ भने तेस्रोमा सिआइटी रहेको छ, एनआइसी एसिया चौथोमा रहेको छ अनि त्यसपछि एनआरआइसी, जिबिआइएमई, एनआइएमबी, इबिएल, एनएलआइसी र एससिबी चाहिँ रहेका छन्। आजको टप टर्नओभरमा हामीले एनआइसी एसियालाई पहिलो नम्बरमा देख्न सकिन्छ, दोस्रोमा शिवम सिमेन्ट रहेको छ भने नबिल ब्याङ्क तेस्रोमा रहेको छ अनि क्रमशः एनआइसिएल, एसबिएल, एसबिआई, एनटिसी, एसडिएल र जिबिआइएमई अनि सिआइटीलाई देख्न सकिन्छ। र त्यसै गरी हामीले चाहिँ अब अरू कुराहरूमा हेर्ने हो भनेदेखि चाहिँ अब लो बेटा हाई बेटाको कुरा हुन्छ। अब हाई बेटावाला स्टक हामीले ट्रेडको लागि चुज गर्न सकिन्छ हैन। लो बेटावाला स्टकमा हामीले ट्रेड गर्दा अलिकति सोचे जस्तो प्रफिट चाहिँ नआउन पनि सक्छ। अनि त्यसै गरी अब टप पी भनेको चाहिँ पी राम्रो भएका स्टकहरू हुन्, जसमा हामीले कमर्सियल ब्याङ्कहरूलाई नै देख्न सकिन्छ। अगाडि एसआरबिएल रहेको छ जसको 8.8 रहेको छ। एएनएलबी अहिले हामीले सेकेन्डरी मार्केटमा सहजै किन्न पाउने अवस्था छैन, जसको पी जम्मा 8.9 रहेको छ। एलबिएल कमर्सियल ब्याङ्क अनि जसको 10.3 पिई रहेको छ। अनि पिसिबिएल, जिबिआइएमई, एनआइएमबी अनि त्यसै सरी एनएमबी, युएनएल, एमबिएल र बिबिसी अनि सानिमा ब्याङ्कलाई चाहिँ हामीले पिई रेसियोको आधारमा चाहिँ अगाडि देख्न सकिन्छ। र प्राइस टु बुक भ्यालुको आधारमा चाहिँ हामीले एनबिएललाई पहिलो नम्बरमा देख्न सकिन्छ। अनि त्यसै गरी एसआरबिएल, एनआइएमबी, एडिबिएल, प्रभु, एलबिएल, केबिएल, जिबिआइएमई, सिजेट बिआइएल र पिसिबिएललाई क्रमशः 10औं नम्बरसम्म चाहिँ देख्न सकिन्छ। र अब यो बाहेक हामीले चाहिँ आजको ब्रोकरको चाहिँ एनालाइसिस गर्ने हो भनेदेखि चाहिँ 35 नम्बर ब्रोकरबाट जम्मा 1 करोड 88 लाखको सेयर खरिद भएको छ भने 6 करोड करिब 7 करोड बराबरको सेयर चाहिँ बिक्री भएको छ। हामीले विगत केही कारोबार दिनदेखि 35 नम्बर ब्रोकरबाट चाहिँ ठुलो मात्रामा सप्लाई आएको देख्न सकिन्छ। 58बाट हामीले आज हेर्छौँ भने 58मा चाहिँ आज बिक्रीको तुलनामा खरिद नै धेरै देखिएको छ भने अन्य ब्रोकरमा चाहिँ हामीले धेरै धेरै कारोबार गर्न सफल आजका ब्रोकरहरूमा चाहिँ बिक्रीभन्दा खरिद नै बढी देख्न सक्छौँ भने 35 नम्बरमा चाहिँ खरिदको तुलनामा बिक्री ज्यादा रहेको छ। र त्यसै गरी अब यो त थियो आजको मार्केट समरी। अब हामी आज सेयर मार्केटसँग सम्बन्धित के के न्युज र अपडेटहरू आए भन्ने विषयको बारेमा चर्चा गरौँ। नेप्से अल्फाबाट तपाईँहरूले सहजै हेर्न सक्नुहुन्छ यो कुराहरू, त्यही पनि म एकपटक चाहिँ अपडेट गराउन चाहेँ। आज अर्थ समितिको पहिलो बैठक भएको छ अनि अर्थतन्त्र सुधारदेखि स्टक लाइसेन्सबारे पनि छलफल चाहिँ हुने भएको छ। जुन रोक्का गरिएको छ के अरे घुस दिएको अथवा लाइसेन्स प्रकरणमा पनि हामीले योभन्दा पहिला हिमालयन रिइन्सुरेन्स आउँदै गर्दा पनि जुन किसिमको काण्ड आएको थियो त्यस्तै किसिमको काण्ड आएको भन्ने कुराहरू थाहा पाइसके पछाडि त्यो स्टक लाइसेन्सको चाहिँ के भइरहेको थियो त बन्द भएको थियो प्रक्रिया र यसबारे चाहिँ फेरि छलफल चाहिँ सुरु भएको छ। अनि त्यसै गरी युनिक नेपाल लघुवित्तले जेठको 11 गतेदेखि एफपिओ जारी गर्दैछ हैन। आइपिओ र एफपिओ भनेको चाहिँ फरक फरक पाटाहरू रहेका हुन्छन् र यसको एफपिओको बारेमा सबै डिटेल म तपाईँहरूलाई योभन्दा पछाडिको अर्को कुनै भिडियोमा जानकारी गराउँदै जानेछु। र त्यसै गरी घोराई सिमेन्ट इन्डस्ट्रीको आइपिओमा आवेदन दिने आज अन्तिम दिन रहेको थियो वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूको लागि र यस कम्पनीले 7,54,661 किता सेयर बिक्रीमा ल्याएको थियो।
र यस कम्पनीको आइपिओमा 14,311 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ भने 6,87,500 किता सेयर मात्रै के भएको छ त बिक्री भएको छ। 7,54,661 किता सेयरमध्ये 6,87,500 किता मात्रै बिक्री भएको छ। यो सबै बिक्री भएको छैन। अब प्रिमियममा कम्पनीले आइपिओ निष्कासन गरेको थियो, त्यो पनि महँगो रेटमा, र महँगो रेटमा भए तापनि वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूबाट चाहिँ के भएको पाइन्छ त आकर्षण चाहिँ रहेको पाइन्छ पक्कै पनि। हुन त एभरेजमा पनि 20,000 हाराहारीमा आवेदन परिरहेको थियो, तर यो कम्पनीमा 14,000 आवेदन पर्नु प्रिमियममा, त्यो पनि महँगो रेन्जमा भनेको चाहिँ त्यस्तो नराम्रो आवेदन परेको भने होइन। अब यसको बारेमा हामीले डिटेल एनालाइसिसको भिडियो चाहिँ पछि अर्को कुनै भिडियोमा हेर्नेछौँ। अनि त्यसै गरी नेपाल रिपब्लिक मिडियाको आइपिओमा चाहिँ 4,35,300 किता सेयर बिक्री खुल्ला गरेको थियो यसले, जसमा 12,480 लगानीकर्ताहरूले आवेदन दिनुभएको छ र यसको चाहिँ 4,30,810 किता चाहिँ बिक्री भइसकेको छ भने अझै पनि यसको सेयर चाहिँ हामीले आवेदन दिन मिल्ने समय चाहिँ अझै पनि रहेको छ, जो वैदेशिक रोजगारीमा रहनुभएको छ उहाँ साथीहरूले। र त्यसै गरी 3 स्टार हाइड्रो पावरको पनि हामीले हेर्ने हो भनेदेखि चाहिँ यो भनेको चाहिँ प्रोजेक्टेड इफेक्ट एरियाको लागि हो, यो बिक्री भएको छैन अझै। अनि त्यसै गरी अब वैदेशिक रोजगारीमा रहनुभएकाहरूको लागि चाहिँ अप्पर स्याङ्गे हाइड्रो पावरले आइपिओ बिक्री खुल्ला गरेको छ। यसमा 10,094 जनाको आवेदन परेको छ, जसले 65,000 किता सेयर चाहिँ बिक्रीमा ल्याएको थियो भने यस कम्पनीको आइपिओमा 2,24,440 किता सेयर खरिदको लागि माग परिसकेको छ, आवेदन परिसकेको छ र अन्यमा चाहिँ वैदेशिक रोजगारीहरूको लागि खुलाएको छैन अहिले भने जनरल पब्लिकहरूको लागि पनि अहिले आइपिओ खुलिरहेको छैन। र अब यसलाई यति नै गरेर हामी आजको टेक्निकली मार्केटको अवस्थातर्फ लागौँ, जसमा हामीले मार्केट हेर्ने हो भने आज पनि मार्केट 1810को एरियासम्म पुगेर फर्केको छ। अब हामीले सपोर्टको एरिया भनेको चाहिँ हिजोको दिनमा जुन सपोर्टलाई मानिरहेका थियौँ त्यही नै सपोर्ट हाम्रो आगामी कारोबार दिनहरूमा पनि रहनेछ, जुन 1806को एरिया रहेको छ हैन। 1806को एरिया भनेको चाहिँ आगामी कारोबार दिनमा हाम्रो लागि चाहिँ महत्त्वपूर्ण सपोर्टको एरियाको रूपमा काम गर्ने एरिया हो। र आज पनि मार्केट चाहिँ हामीले पोजिटिभ नै पाउन सकिन्छ। अब क्यान्डल वाइज भोलिको कारोबार दिनमा बढ्ने किसिमको सङ्केत नदेखिए तापनि, क्यान्डलले त्यस्तो राम्रो डिसिजन नदिए तापनि हामीले चाहिँ अब यत्तिको क्यान्डल बन्नु अथवा आज मार्केट गिरावट हुनबाट रोक्नु, यो भनेको चाहिँ के हो त मार्केट सुधारको सङ्केत हो भनेर चाहिँ एउटा बुझ्न सकिने सम्भावना चाहिँ देखिएको छ है त। अब रेजिस्टेन्स र लगायतका कुराहरूको बारेमा मैले हिजोकै भिडियोमा धेरै जानकारी दिएको छु। अब एमएसिडीमा हामीले एक दिन मार्केटमा 3 अङ्कको वृद्धि हुने बित्तिकै हामीले हिस्टोग्राम चाहिँ के देख्न सकिन्छ त पोजिटिभ हुन खोजेको जस्तो देखिन्छ। यो भनेको के हो भने बियर मार्केट त्यति धेरै स्ट्रङ देखिएको छैन यो रेन्जमा आइसके पछाडि, अथवा त्यस्तो बढी प्यानिक सेल रहेको छैन हैन। अब बिक्रीकर्ताहरू चाहिँ त्यति धेरै हाबी रहेका छैनन् मार्केटमा अहिलेको अवस्थामा हैन, बियर त्यति धेरै स्ट्रङ छैन भन्ने कुराको सङ्केत चाहिँ हामीले पाउन सकिन्छ। र अनि आरएसआई हेर्ने हो भनेदेखि चाहिँ आरएसआई 34.91 मा रहेको छ। अनि हामीले आरएसआई र एमएसिडीमा चाहिँ एउटा बुलिस डाइभर्जेन्स बन्न सक्ने सम्भावना देखेका छौँ। अब यो आरएसआई त मार्केट घट्दो क्रममा पनि हामीले त्यसरी घटिरहेको छैन, यो भनेको एउटा पोजिटिभ कुरा हो हैन। अनि त्यसै गरी अब एमएसिडीमा पनि अब आगामी समयमा मार्केट केही कारोबार दिन वृद्धि हुन्छ भने एमएसिडीमा बाई सिग्नल आउँछ। एमएसिडीमा बाई सिग्नल आउने बित्तिकै हामीले एमएसिडी डाइभर्जेन्स भनेर सहजै बुझ्न सकिन्छ, किनकि मार्केट घट्दो क्रममा पनि हैन हामीले एमएसिडी चाहिँ यो एरियामा पहिला चाहिँ मार्केट करिब करिब 1835 को एरियामा एउटा बाई सिग्नल दिएको थियो मार्केटले हैन, 35बाट माथि जाँदै गर्दा। अनि अहिले मार्केट घटेर 1806-7 को एरियासम्म पनि झरेको थियो। अनि अब मार्केट चाहिँ के भएको छ त, अब मार्केट चाहिँ 1806-7 को एरियामा अथवा 1835 भन्दा तल आए पनि हामीले एमएसिडी चाहिँ माथि नै भएको देख्न सक्छौँ कि। अब यो अवस्थामा एमएसिडीमा बाई सिग्नल आउँछ भने त्यो भनेको चाहिँ एउटा डाइभर्जेन्सको सङ्केत हुन्छ, एमएसिडी डाइभर्जेन्स। अनि त्यो भएको अवस्थामा चाहिँ मार्केट चाहिँ माथितिर जान सक्छ भन्ने कुराको चाहिँ एउटा सम्भावना हामीले देख्न सकिन्छ है त। यसरी हेर्ने हो भने पनि हल्का पोजिटिभ चाहिँ देखिएको छ। अब बोलिङ्गर ब्यान्ड अनुसार हामीले हेर्छौँ भनेदेखि चाहिँ लोवर ब्यान्डको नजिकै रहेको छ मार्केट। बढ्दो क्रममा हामीले चाहिँ 1866.28 को बिन्दुलाई आगामी कारोबार दिनहरूमा चाहिँ पार गर्न सकियो भने त्यस पछाडि 1927सम्मको चाहिँ एउटा नेचुरल टार्गेट रहन्छ बोलिङ्गर ब्यान्ड अनुसार। र अब तपाईहरुले चाहिँ अब मार्केटमा इन्ट्री गर्नको लागि अलिकति सुरक्षित ठाउँ अथवा ट्रेडको लागि तपाईहरुले इन्ट्री गर्नको लागि अलिकति सुरक्षित एरिया भनेको चाहिँ कुन हुनेछ भने म तपाईहरुलाई फिबोनाची अनुसार देखाउन चाहेँ यो लाइनबाट। अब तपाईहरुले छिट्टै नै मार्केटमा इन्ट्री गरी नै हाल्ने हो ट्रेडको लागि भने पनि तपाईहरुले चाहिँ करिब करिब 48-49 तिरको एरियालाई चाहिँ क्रस गरिसकेपछि के गर्न सक्नुहुन्छ त? मार्केटमा चाहिँ ट्रेडको लागि इन्ट्री गर्न सक्नुहुन्छ। त्यो किसिमको चाहिँ अवस्था हुनेछ, किनकि अहिले मार्केटमा त्यस्तो धेरै भोल्युम रहेको छैन हैन। ट्रेडको लागि हामीलाई चाहिँ के हुनुपर्छ त? अलिकति भोलाटिलिटी बेसी नै हुनुपर्छ कि यो किसिमको टर्नओभर आएको बेलामा हामीले सर्ट टर्ममा ट्रेड गर्न एकदमै गाह्रो पर्छ। कि त हामीले चाहिँ बाई एन्ड होल्डतिरै जानु पर्यो हैन, अहिले बाई गरेर केही समय होल्ड गरेर त्यस पछाडि बुक गर्ने किसिमको हुनु पर्यो। अब सर्ट टर्ममा खेलिराख्ने हैन, 2-4 दिनमै खेलिराख्ने ट्रेडरहरूको लागि चाहिँ अहिलेको यो समय चाहिँ त्यति उपयुक्त रहेको छैन। र आगामी कारोबार दिनहरूमा मार्केटको अवस्था हेरेर यदि मार्केट चाहिँ माथितिरको यात्रामा जान्छ भने पक्कै पनि त्यो अवस्थामा हामीले के गर्नेछौँ त? ट्रेडको लागि पनि स्टकहरू चाहिँ पिक गरेर बाई गर्नेछौँ। अब ट्रेडको लागि कस्ता स्टक पिक गर्ने भन्ने साथीहरूको प्रश्न रहन सक्छ। अहिले हामीले ट्रेडको लागि हेर्ने स्टकहरू भनेको चाहिँ खास गरी hydro power, development bank पनि पछिल्लो समय त्यति राम्रो बनिरहेको छैन ट्रेडमा, तर हुनसक्छ अब चाहिँ डेभलपमेन्ट ब्याङ्क केही अगाडि जान सक्छ, किनकि अघिल्लो पटक मार्केट बढ्दै गर्दा पनि तुलनात्मक रूपमा हामीले डेभलपमेन्ट ब्याङ्क अलिकति कम बढेको देखिरहेका थियौँ हैन। र हामीले प्रायः जसो चाहिँ हाइड्रो पावर कम्पनीहरूमा ट्रेडको लागि चाहिँ के गर्न सकिन्छ त? अवसरहरू चाहिँ खोज्न सकिन्छ। अनि होटल एन्ड टुरिज्म सेक्टर पनि देखिएको छ र अन्य केही सेक्टरका स्टकहरू पनि राम्रै रहेका छन् है त। त्यस कारणले गर्दा चाहिँ तपाईँहरूले ती खास गरी हाइड्रो पावर सेक्टरलाई नै बढी प्राथमिकता दिन सक्नुहुन्छ, किनकि जुन बढी सेक्टरमा अलिकति के हुन्छ त तलमाथि भइरहेको छ हैन, जुन स्टकहरूमा चाहिँ अलिकति मार्केट बढ्दा पनि तुलनात्मक रूपमा धेरै बढ्ने र मार्केट घट्दो क्रममा पनि त्यही अनुसार घट्ने खालका कम्पनी हुन्छन्, हामीले त्यस्तै स्टकमा चाहिँ जोखिम लिएर त्यस्तै स्टकमा हामीले ट्रेड गर्नुपर्ने हुन्छ। र अब ट्रेड गर्ने भन्दैमा हामीले जस्तो पायो त्यस्तै कम्पनीमा, जुन पायो त्यही मूल्यमा हाइड्रो पावर कम्पनीकै टपतिर भएको स्टकमा ट्रेड गर्ने भन्दा पनि अलिकति सुरक्षित तरिकाले हैन आफ्नो ट्रेडलाई चाहिँ सकेसम्म सुरक्षित राख्ने हिसाबले चाहिँ ट्रेड गर्नुपर्छ। त्यसको लागि तपाईहरुले विभिन्न टेक्निकल एनालाइसिसका विभिन्न टुल्सहरूको प्रयोग गर्न सक्नुहुन्छ, विभिन्न इन्डिकेटरको सहायताले तपाईहरुले चाहिँ ट्रेड लिन सक्नुहुन्छ। र मार्केट बढ्न लागेपछि ट्रेडको लागि हामीलाई चाहिँ अलिकति सहज अवस्था हुन थालेपछि मैले पनि तपाईहरुलाई त्यसको बारेमा निरन्तर अपडेट गराउँदै जानेछु। हामीले ट्रेडका लागि चाहिँ अब कस्ता स्टकहरूमा इन्ट्री गर्न सकिन्छ, कुन रेन्जमा इन्ट्री गर्दा राम्रो होला भन्ने विषयको बारेमा बिस्तारै बिस्तारै भिडियोहरू चाहिँ लिँदै आउनेछु। अब अहिले मार्केट अलरेडी बटममा भएर चाहिँ मैले त्यस्तो धेरै भिडियोहरू चाहिँ गराइरहेको छैन। बिस्तारै हामीले टेक्निकल एनालाइसिसको कुराहरू पनि केही बेसिक कुराहरू चाहिँ हामीले युट्युबको भिडियो मार्फत नै हेर्नेछौँ। मैले त्यसको पनि तयारी गरिरहेको हुन्छु। त्यस कारणले गर्दा चाहिँ यदि अहिलेसम्म च्यानल।